ऊ ल ल ल ल ल, पैसा खानु खोजेको, पैसा खाएर भाग्नु खोजेको हो तपाईँ? घुमाउँछ कसरी?
ए घुमा न।
ल। ए केटाहरू गयो, मेरो भाइलाई घुमायो एकछिन हो। सुन न यहाँ, सुन न यहाँ। बाजे। हो बाजे, ओ बाजे।
भिडियो अफ गर्नु न, म भन्छु।
किन? अह, अनमै भन्नु।
होइन कि म तपाईँ ऋणमा।
भन्दैछ हेर। ऊ झगडा पऱ्यो। हेलो नमस्ते गाइस, म fresh new and fresh vlog लिएर। Good morning all of you guys होइन। अनि अब भ्लग चाहिँ राति अपलोड हुन्छ, तर ठिकै छ। अनि अहिले चाहिँ 6:30 बजे छ। अनि अहिले चाहिँ हामी गएको हो हलो जोत्ने ठाउँमा बाजेलाई भेट्न। अनि आज म तपाईँहरूलाई हलो जोतेर पनि देखाउँछु, तर I don't know भेट हुन्छ कि हुँदैन बाजेसँग, जे पनि छ नि। आज मेरो बहिनी चाहिँ मुख धोयो। So let's go. अहिले चाहिँ हामी चाहिँ खेतमा आइसक्यो होइन, तर आउनु त आएँ, बाजे छ कि छैन? अब यहाँबाट म हेर्दैछु, छैन नि उपु छ, ऊ रहेछ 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 कि छैन? ए रहेछ रहेछ रहेछ, झन्न गाइस, आज चाहिँ बाजे चाहिँ रहेछ होइन। है जोत्दै हुनुहुन्छ है। उपुलाई आउने बित्तिकै बाजेले काम हराइसकेको छ। अनि है ऊ आइज उइज भन्दै गर्दै हुनुहुन्छ बाजेले चाहिँ। यहाँ देख्नु ऊ चिच्चाएको हेर त। अनि यहाँ बहिनीलाई चाहिँ झारसारहरू फाल्नु भन्दैछ, किनकि अब भोलि पर्सि केही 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 रोप्दाखेरि झारले धेरै डिस्टर्ब गर्छ नि त। अनि त्यही भएर फाल्नु लाउँदैछ बहिनीले चाहिँ। आउने बित्तिकै काम गर्दैछन् भाइ चाहिँ। अब म पनि एकछिन हलो चाहिँ जोत्नु पर्ने हुन्छ। म चाहिँ यस्तो यस्तो गाह्रो गाह्रो ठाउँमा जान्दिनँ नि फेरि, सिधा सिधा नत्र अनि नत्र त कहाँ आउँछ होइन। गाइस अब चाहिँ म जाँदैछु हलो जोत्नुको लागि।
भाग्छ।
भाग्छ गोरु कि म? घुमाउँछ कसरी?
ए घुमा न।
ल। हिँड। कति हिँड्दैन भाइ।
यसो घुमा।
हिँड हिँड।
घुमा भन्।
घुम ओइ घुम घुम।
तानी तानी रातो तान रातो तान रातो तान। पेटमा तान्न आग अब आग।
घुम। जब चाहिँ हामीले चाहिँ हलो चेन्ज गर्नुपर्ने हुन्छ। हलो चाहिँ मैले यहाँ राख्दैन नि, यसलाई चाहिँ के भन्छ बाजे? पटा लाउनु पर्ने छ। अब चाहिँ यो पटामा चाहिँ अलिक धेरै नै मजा आउँछ, एकदम धेरै मजा आउँछ पटामा चाहिँ। अब यो लगाऊँ गाइस। लात्तीले हाने तनाव हुन्छ। गाइस, मेरो बाजे स्केटिङ खेल्दैछ होइन, तर म चाहिँ यो गर्दिनँ कि, किनकि म हल्का धेरै नै मोटो छु नि त। अनि बाजे त मभन्दा धेरै नै उयो कम हुनुहुन्छ। अनि त्यही भएको कारणले बाजेलाई चाहिँ त्यस्तो धेरै असर पर्दैन नि त, गोरुलाई त्यस्तो भार पर्दैन, तर मलाई चाहिँ ओभर धेरै भार पर्छ नि, त्यही भएर म चाहिँ गर्दिनँ क्या गोरुलाई त्यस्तो, किन होइन किन त्यस्तो गर्नु भनेर मात्र। अनि बाजेले चाहिँ आज किन खाजा नल्याइदिएको भन्दै हुनुहुन्थ्यो क्या। अनि मैले भनेको हिजो त चाउचाउ खानु भएन, अनि त्यो सोचेर अनि नल्याइदिएको, जाउँ न त अब घर, अब यो त सक्यो त नि, सक्यो, अनि घर जाउँ, म एकैछिनमा पकाइदिन्छु भनेको नि। तर मेरो गल्ती हो, मैले खाजा ल्याइदिनु पर्थ्यो, त्यसको लागि अब सरी। यो चाहिँ हामीले चाहिँ म र बहिनीले चाहिँ यो झार फाल्दैछु। यहाँ चाहिँ किन चाहिँ झार फालेको भनेको बाजेहरूले यहाँ चाहिँ बिउ रोप्नुहुन्छ अरे, अनि त्यही भएर चाहिँ झारहरू फाल्दैछौँ क्या हामी चाहिँ यहाँबाट निकालेर मजाले। गोरुलाई गाली गर्नुहुन्छ क्या अब तपाईँले? तपाईँलाई पत्याउँदैन है? ऊ हेर त्यहाँ हेर। अनि बाजे तपाईँलाई त गाली गर्दैछ त अनि गोरुले। हट, यो बुढो भन्दैछ बाजे तपाईँलाई गोरुले। सो ल अहिले चाहिँ हामी चाहिँ दमक जान लागेको। मैले चाहिँ एकैचोटि साँझदेखि भ्लग स्टार्ट गरेँ होइन। कहाँ फ्यालेको? उता फ्याँक न, त्यो फोहोर फ्याँक्ने ठाउँमा। उतिर फ्यालो छिटो लु, उता फोहोर फ्याल्ने ठाउँमा फ्यालो, जहाँ पायो त्यहाँ फोहोर फ्याल्नु हुँदैन नि त गाइज होइन। अनि हामी चाहिँ दमक ओ त्यता अझै उता फ्याल, अँ त्यतातिर। कता उता बाटोतिर देऊ न नि, यत्रो छ हेर न गाइजी। अनि अब चाहिँ नि त्यही हो। अनि आज चाहिँ हामी दमक जान लागेको। एकैचोटि मैले चाहिँ अहिले बिहान दिनभरि दिनभरि गरेन होइन, दिनभरि चाहिँ अलिकति प्रब्लम भइरहेको थियो। अनि अहिले चाहिँ हामी सडनली चाहिँ अब दमक जाँदैछौँ। मिठो त्यो भएर दमक गएर म तपाईँहरूलाई देखाउँछु के के किन्छु भनेर ला। र गाइस त्यहाँ चाहिँ देख्नु सक्नुहुन्छ कुकुर कस्तो तरिकाले त्यहाँ बस्दै सुत्दै पानी खाएको छ। अब चाहिँ यो खोला तरेर जानुपर्ने हुन्छ। म र बहिनी चाहिँ जानु सक्छौँ कि सक्दिनँ त, let's see guys. ल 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 ल। फाइनली सक्यो गाइस। अहिले चाहिँ म दमक पनि आइसक्यो, मेरो साथी पनि छ।
हेलो।
त्यो चाहिँ अब चाहिँ हामी दमकमा गएको सामान किन्नुको लागि। बाई बाई गाइस। चाहिँ हामी यहाँ चाहिँ लुगा किन्नु आएको छ बहिनीको चाहिँ होइन, यहाँ साथीको चाहिँ किन्नु आएको छु हामी चाहिँ लुगा।
किनकि भोलि हामी कतै जानु लाग्दैछौँ नि त, त्यही भएर अघि नै आउँथ्यो होला, तर अलिकति पैसाकै कारणले गर्दा भनौँ होइन, किन ढाँटो, अनि त्यसको कारणले गर्दा चाहिँ भर्खर भर्खर भयो। अनि त्यही भएर चाहिँ हामी भर्खर भर्खर नै आयो। सो अब चाहिँ के के किन्छ म तपाईँहरूलाई देखाइहाल्छु। साथीले चाहिँ व्हाइट प्यान्ट किनेको छ, व्हाइट प्यान्ट।
धेरै पछि लाउन आँटेको म, धेरै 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 लङ टाइम पछि व्हाइट प्यान्ट लाउने फेरि सोख जागेको छ।
हिजो अस्ति भर्खर लुगा किनेको है, किन्नु चाहिँ तर
हिजो अस्ति भर्खर म व्हाइट प्यान्टै अर्को प्यान्ट किनेँ, व्हाइट प्यान्ट छोडेर।
एक महिना पनि भएको छैन है तर।
त्यतिखेर चाहिँ मैले व्हाइट प्यान्ट किन नकिनेको, त्यतिखेर चाहिँ मलाई मनै परेन। तर त त्यहाँदेखि त फेरि भिडियोमा हेरेर अरूले लगाएको देखेर एकदम लामो लामो लगाएको फेरि।
अनि देखेँ सो लगाए चल चाहिँ म दमक आएको थिएँ। किन आएको थिएँ भने म चाहिँ बहिनीको ब्याग किनिदिउँ भनेर सोच्दैछु। अब यहाँ ब्याग पसल खुल्यो। उबी यो त महा कस्तो डरलाग्दो कुकुर हौ, बाफ्रे बाफ। बुलडग पनि कस्तो टाइपको, तर अफसोस। त्यसै गाइज ब्याग पसलहरू चाहिँ एउटा दुइटा चाहिँ खोलेको छ। अब त्यहाँ गएर चाहिँ म किन्नुपर्ने हुन्छ। यहाँ चाहिँ यिनीहरू चाहिँ भर्खर आउँदैछ। के भयो?
भिडियो अफ गर्नु न, म भन्छु।
किन? अह, अनमै भन्नु।
होइन कि म तपाईँ ऋण मागेको हो कि त्योबाट कति मन परेछ कि मलाई, म ऋण हिसाबले दिन्न।
अह होस्, छोड्दैन, छैन मसँग पैसा। So let's go guys.
हेर न, देऊ न, 200 रुपियाँ मात्र हो।
No के भन्दैछ बहिनीले? फोन राख न, यहाँ भिडियो बन्दैछ, बेइज्जत हुन्छ, फोन राख।
ए
के भन्दैछ बहिनीले यहाँ?
भत्ता
कालीले
अँ
आइसक्यो कि आएको छैन भन्छु, अह भन्दै हाँस्छ।
अँ हो, अँ हाँस्छ रे त नि बाजे।
आएर पनि सकाएको हो भन्छु, हाँस्छ। अनि मेरो पैसा दिनु भन्दा ऊ हेर्नु न, तपाईँले दिनुभयो हाल्थ्यो नि।
हो
त्यो नास्ता
गर्नु अब।
सिँगा
भने तपाईँले चाहिँ के बहिनीको पैसा दिनु नलागेको नखोजेको बाजे?
के दिएको छस्?
बाजे के हो?
दिएको थिएँ त।
पैसा खानु खोजेको, पैसा खाएर भाग्नु खोजेको हो तपाईँ? बाजे
त्यो बहिनीले पैसा दिएको छ?
दिएको छैन है?
दिएको छ।
ऊ दिएको छ भन्दैछ हेर।
पोताले पो दिएको
अबि।
ऊ झगडा पऱ्यो।
देख्यो यसलाई।
ऊ ल ल ल ल ल ल ल ल के हो बाजे? हेपे त तपाईँलाई बाजे। खै यी गर्दा लाभ दाँतै पङ्काइदियो त अनि।
उता जानु त, किन यता आएको फेरि?
त्यो बस।
ऊ बढी हालु खै दाँत यी गर त बङ्गाइदियो क्या बाजे। यी गर न एकचोटि गर न हौ
यसो बोरी मुखमा।
आवाज। सो गाइस, यहाँ चाहिँ हाम्रो यहाँ रेस्लिङ हुँदैछ। के हो बाजे, तपाईँ जनसिनाहरू डराएको कि तपाईँ भालु हो बाजे? बाजे, ओ बाजे, यहाँ पैसा छ अरे। ऊ यहाँ हो, यहाँ चेक गरी आऊ त पैसा। यहाँ हो ऊ कहाँ हो त्यसो?
कहाँ छ पैसा हौ?
ऊ
होइन।
त्यो लाइनमा त्यो लाइनमा कुर्छ।
ल बाजे लियो त बाजे। ऊ बाजे, बाजेलाई मतलबै छैन। सो गाइस, यस्तो म चाहिँ यहाँ चाहिँ घर आइसकेको थिएँ, अघि नै आएको होइन।
होइन हौ, अघि मैले देखेको थिएँ हो नि।
के के किन भने चाहिँ म तपाईँहरूलाई अहिले एकछिनमा देखाइहाल्छु हल्का। अहिले चाहिँ म बिजी नै छु क्या।
सो गाइस, हाम्रो बाजेले एक नम्बरको झुटे छ भन्नु न।
किन
भत्ता आएपछि पनि भत्ता आयो भन्दैन गाइस, एक नम्बरको पैसा चोर्छ।
हो र? अनि हो र? तिम्रो पैसा चोरेको हो?
मेरो म बिरामी हुँदा 1500 गर्दै ब्यागमा आएर राखिदिन्थ्यो।
हो र?
के अरे?
म सुतिरहेको थियो अनि आएर अनि ब्यागमा हेऱ्यो होला होइन बाजे?
अँ तिमी बिरामी हो त?
अँ सोध्नु म कति एक वर्ष भयो होला होइन?
अँ अँ
अनि
अहिले
लगो होइन, अनि त्यसपछि अस्ति नै म नहुँदाखेरि ब्याग छाम्दै छाम्दै लाइनै ब्याग राखेको थिएन, त्यो छाम्दै छाम्दै गएछ अरे नि, 1000 कि 500 भेटेर लगो अरे।
अँ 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 त्यो पनि लग्यो।
अँ
बाजे तिमी किन त्यस्तो फटा भएको? बाजे भएर तिमीले हामीलाई नातिहरूलाई दिनुपर्ने कि उल्टै तिमीले लग्ने हाम्रो?
मैले दिएँ झन्।
दिए? कहाँ दिए?
कहिले दियो?
दिएन साह्रै।
अनि दिएन नि, भात नखाने भनेको तैँले छोएको खाँदिनँ।
अनि ऊ हेर, त्यस्तो भन्ने हो त नि बाजे, बहिनीलाई त्यस्तो बोल्नुहुन्छ बाजे?
अब भोलि खाइहाल्छ नि, आज त उताबाट खाएर आएको होला।
खाएन।
ल त्यस्तो भन्नु हुँदैन त बाजेलाई। भोलि थाहा छ नि हामी कहाँ भोलि हामी घरमा हुँदैन बाजे।
जा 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 आ जा जा।
बाजे, हो बाजे, ओ बाजे, भोलि हामी घरमा हुँदैन नि फेरि।
हट।
ल।
ल।
सो यहाँ चाहिँ एउटा प्लानिङ भयो मेरो र भाइको होइन, हो कि अन्त भाइ? लु तँलाई एउटा कुरा भन्छ होइन, तँलाई अब जहाँ जहाँ टोइलेट आयो अनि त अब त एक्लै त साथीहरूलाई त रोकाउनु पऱ्यो, के भनेर रोकाउँछ?
गुमायो भन्दैछ नि।
कस्तो हुन्छ त्यत्रो त चिनेको नचिनेको मान्छेहरू हुन्छ।
कस्तो अब चिनेको मान्छेलाई भन्ने नि।
अनि मलाई अनि म चाहिँ ए केटाहरू गयो मेरो भाइलाई गुमायो एकछिन भन्नु चाहिँ कस्तो कुरा गर्छ बाजे?
होइन।
तिम्रो नातिले के कुरा गर्छ हेर न यहाँ, सुन न, सुन न बाजे, सुन न यहाँ, सुन न यहाँ, सुन न पहिला यहाँ। बाजे चाहिँ किन रिसा गरेर गाइज?
त्यो बुद्धिमान हौ।
हातमा के छ हेर्नु यहाँ। सो that the reason बोल्दैछ।
बस्तीमा
यता यता बत्तीहरू हुँदैछ, हाई हाई भनिरहेको थियो उता।
भाइ
ए बाजे, नातिहरूको अगाडि बोल्न लाज लाग्दैन?
सुका अनि त्यस्तो भएछ नि। मैले चाहिँ भाइ अहिले काँचरा खिचडी नखा, भोलि अब हाइकिङमा जाँदैछ, पेट सेट दुख्ला, अलिकति छेरपट सेरपट आउँछ होला भनेको होइन रे।
होइन,
अनि त्यस्तो बिल्ला हुँदैन भाइ, त्यो आफ्नो साथीभाइहरू भए पो अँ ल है भन्नु, त्यो चिन्ने नचिन्ने मान्छे हुन्छ नि त
मतलब भएन मतलब भएन नि, एकछिन है म यसो टोइलेट गएर आउँछु भनिदिने।
मतलब भएन। ए बिल्ला भयो त्यो त, ला छ्याची भयो त्यो त, अति बिल्ला हुन्छ भयो त। अनि त्यत्रो अनि अरू अरू पनि हाइकिङमा आउनु रे भोलि त शनिबार ओभियसली आउँछ होइन, अरूहरू पनि अनि हाइकिङमा आउने अननोनहरू, अनि यसरी जानु रे। अनि यसरी भन्नु रे। अनि भाइ किन पर्खेको तपाईँहरू यहाँ, कसलाई पर्खेको भन्नु रे।
त्यसो त भन्नै भन्दैन त।
किन भन्नु, ग्रुपमै बसेपछि अब चिनेको चिनेको कोही आइदिला त्यो भाइहरूको, अनि किन बसेको यहाँ जाउँ न भने नि, ए हल्का भन्छ होला त्यो भाइले, तर म त भनिदिन्छु ए होइन मेरो भाइ उता टोइलेट गएको छ, हग्नु गएको छ उतातिर, अनि ऊ यही भाइ हो भनेर फोटो पनि देखाइदिन्छु, यो भाइ हग्नु गएको छ त्यही भएर यहाँ पर्खिरहेको छु भनिदिनु। कस्तो बिल्ला हुन्छ भाइ।
सेफमा जाने त, सेफ तपाईँहरू जाँदै गर्नु, हामी आउँदै बिस्तारै भन्ने।
ए सेफमा गएँ। अनि सुन्न सुन्न, अनि त्यस्तो भएर अनि माथि माथि जानु रे होइन, अनि माथि जानु ए यही भाइहरू अघि हग्नु गएको भनेर तँलाई कस्तो हुन्छ भाइ त बिल्ला भाइ त।
त्यो त नर्मल उनीहरूलाई पनि हुन्छ, उनीहरूलाई पनि आउँछ।
अनि नेचुरल हो भन्दा हल्ला गर्दै हिँड्नु नि भाइ, अनि कस्तो कुरा गर्छ यार यसले।
होइन, त्यो पनि होइन,
सो त्यही थियो।
तिनीहरू सेफमा होइन, सेपरेटमा नि।
अब चाहिँ
ल तपाईँहरू जाँदै गर्नु, हामी बिस्तारै आउँछौँ भनेर।
यहाँ चाहिँ मेरो बहिनीले अब खाना सब्जी बनाउँदैछ। आज के को सब्जी बनाउँदैछौ बहिनी? वा आज चाहिँ बोडी। भाइ बोडीलाई इङ्ग्लिसमा के भन्छ हौ? भाइ बोडीलाई इङ्ग्लिसमा के भन्छ?
हजुर, बोडीलाई इङ्ग्लिसमा बोडी के भन्छ र?
अँ ए ऊ के भन्दैछु, नबोल्नु है तपाईँ हामीले बोलेको बेला, तपाईँ आफ्नो गर्लफ्रेन्डसँग बोल्नु चुप लागेर, हामी बोलेको बेला नबोल्नु बिच बिचमा। चाहिँ हामी यहाँ खानासाना खाँदैछौँ। खानामा चाहिँ के भन्छ बोडी र आलुको अचार बनाएको छ। अनि म चाहिँ नुहाइ धुवाइ पनि गर्छु, मेरो बहिनीले पनि नुहाइ धुवाइ गर्छ। अनि हाम्रो निरज भाइले चाहिँ गरेको छैन, त्यही नै त्यो फोहोरी हो नि त, गरेको होइन होला।
गरेको गरेको त दिउँसै हानिदिएको हानिदिएको दिउँसै।
सो त्यही भएर चाहिँ अब चाहिँ हामी मजाले भात दामी तरिकाले खाने, मिठो बनाएको छ नि त मेरो बहिनीले। सो गाइस मैले चाहिँ एउटा यो ह्याट किनेको थिएँ होइन, आज देख्न सक्नुहुन्छ यस्तो छ। त्यसपछि चाहिँ मैले यो हेयर स्प्रे पनि किनेको थिएँ मेरो लागि होइन। मेरो बहिनीले चाहिँ एउटा यो ब्याग पनि किनेको छ। आज हामीले चाहिँ यति नै किन्यौँ, त्यस्तो धेरै केही पनि किन्यौँ। साथीले चाहिँ एउटा व्हाइट प्यान्ट किनेको छ साथीले होइन, अनि त्यति नै किन्यौँ। अनि अब यहाँ चाहिँ हामीले लुगा सुगाहरू पठाउँदैछु भोलिको लागि। सो त्यही हो आजको लागि चाहिँ यति नै छ। आजलाई मेरो भिडियो मन परे लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। फेरि भेट्छ हामी नेक्स्ट भिडियोमा गाइस।